चुटकिलाको माध्यममा सुनाउन गइरहेको छु। पहिला हामी त सबै यहाँ लगभग मधेस प्रदेशकै छौँ, गाउँघरकै छौँ। पहिलाको जनजीवन अलिकति कमजोर हुने गर्थ्यो, गरिबीमै हुने गर्थ्यो। त्यति बेला आफ्ना छोराछोरी सन्तानहरूलाई पाल्नलाई गाह्रो हुने गर्थ्यो। त्यसमा के भयो भने एउटा गाउँको एकजनाको छवटा छोरा मात्रै थिए। दुःख सुख गरेर उहाँ के गर्नुभयो भने हुर्काए र सबलाई पासपोर्ट बनाएर साउदी अरब पठाए छवैलाई। र छवैलाई साउदी अरब पठाउँदाखेरि
के विचार गरिराख्नु
अब उताबाट 20,000को महिना पनि नेपाली कमाइ भयो भने 1,20,000को महिना कमाइ भयो।
मात्र हो।
गरिबीको जीवन, 3 महिनामा पैसा पठाउँछ, उताबाट दिने गरेको थियो पहिला। एकैपल्ट 3 महिनामा 3,60,000 रुपियाँ पठायो। पहिला पहिला मनी ट्रान्सफरहरू पनि हुन्थेन, यत्रो बैङ्कहरू पनि थिएन। बैङ्क नभएको बेलामा कहीँ कहीँ मनी ट्रान्सफर थियो, त्यहाँबाट पैसा जस्तै धनगढीको एकजना मान्छेको अब पैसा आयो, मनी ट्रान्सफर भनेको लाहानमा थिए, लाहान आयो त्यो बुढो पैसा निकाल्यो। र पहिलाको ड्रेस पनि कस्तो थियो भने धोती लगाउने र कुर्ता लगाउने, र कुर्ताको गोजी भनेको यता भित्र पनि हुने र यता दुवै साइडमा बाहिर पनि हुने। हामी तपाईँले हेरेको छौँ, बुझेकै छौँ, यति मध्येमा धेरैले लगाएको पनि हामी छौँ। अनि पैसा 3,60,000 पठाउँदाखेरि 3,60,000 रुपियाँ त्यो मनी ट्रान्सफरबाट लाहान आयो, लाहानबाट पैसा निकालेर अगाडिको कुर्ताको गोजी, त्यो कुर्ताको गोजी के भन्छ, कुर्तामा भित्र पनि गोजी हुन्छ, त्यो सबै पैसा के गरे भने 3,60,000 रुपियाँ भित्र गोजीमा राखे र खुद्रा पैसा जुन थियो त्यो साइडको पकेटमा राख्यो उहाँले। र लाहानको बस स्टपमा आएर बसको प्रतीक्षा गरिरहेको छ। उहाँ यसरी हेरिराख्नुपर्छ कि कति बेला बस आउँछ, म चढ्छु र धनगढी जान्छु भनेर। त्यसै क्रममा बस आइरहेको थिएन, उहाँ प्रतीक्षा गरिराख्नु भएको थियो। उहाँले भन्नुभयो ल भोक लागेछ, खाजा पनि खाइदेऊ, साइडमै होटल, खाजा खानुभयो। फेरि रोडमा आएर उहाँले हेर्नुहुन्छ बस आएको छैन। ल यहाँ साइडमा कटघरामा पानको दोकान छ, एउटा चुरोट खाइदियो, पहिला बिडी खाने मान्छे, ल चुरोट खाइदियो एउटा चुरोट लिए उहाँले सल्काउनु भयो, त्यति बेलै बस आइगयो। र त्यो चुरोट लिएरै उहाँ के गर्नुभयो भने बसमा चढ्नुभयो। प्यासेन्जरहरूले उहाँले भन्ने, यो चुरोट बाहिर फालिदिनु, हामीलाई यसको गन्ध आउँछ, यो सार्वजनिक यातायातमा धुम्रपान गर्नु निषेध छ, गर्नु हुँदैन। उहाँले के भन्नुभयो बुढो मान्छेले भने, यो म तिम्रो पैसाको चुरोट खाएको छु, म आफ्नो बाउको पैसाको चुरोट खाएको छु, म फाल्दिनँ। उहाँले भन्नुभयो। त्यो चुरोट लिएरै बस्दियो सिटमा। अब उहाँले त्यसरी भन्नुभयो त त्यो कुराको जवाब कसले दिन्छ? त्यसपछि उहाँले दाहिना हातमा चुरोट पक्रे, चुरोट समातेर कुर्ताको गोजी चाहिँ तपाईँ हामीले विचार गर्नुहोला बायाँ साइडको पोकेटमा हुन्छ, यसरी चुरोट सन्काउँदै उहाँ खाँदै गर्नुहुन्थ्यो। त्यो बिस्तारै बिस्तारै के भयो भने त्यो उहाँ चुरोटको धुनमा हुनुहुन्थ्यो, चुरोटको आगोले कुर्ताको एक साइडमा अलिकति आगो समातेको छ र बिस्तारै बिस्तारै त्यो आगो लागिरहेको थियो। तर अरू सबले देखिरहेको थियो, बसको प्यासेन्जरहरूले, कि यसको कुर्तामा आगो लागेको छ। तर कसैले उहाँलाई भनेन, किनभने उसको बाउको कुर्तामा आगो लागेको थियो, किन अरूले भन्ने। अनि बिस्तारै बिस्तारै आगो लाग्दाखेरि उसलाई गर्मी फिल भयो। अनि उसको दिमागमा के आयो भने कि पहिला पहिला बुढापाकाले भन्ने गर्नुहुन्थ्यो कि पैसाको गर्मी धेरै हुन्छ भनेर, आज मेरो गोजीमा 3,60,000 रुपियाँ छ, त्यही भएर मलाई अलिअलि के भएछ भने गर्मी लागेको छ भन्ने कुरा उहाँको दिमागमा आयो। अनि त्यसपछि अझै अलिक बढी गर्मी लाग्न थाल्यो, पोल्न थाल्यो उहाँलाई। त्यसपछि उहाँले के भन्नुभयो, अब धनगढी कति टाढै छ, बसमा चढि नै सकेछु, धनगढी चोकमा उत्रिन्छु, गोजीबाट पैसा यसरी निकालेर त्यो पैसालाई दुई भागमा राखेर कुर्ताको यो दुवै साइडमा गोजीमा हाल्छु र त्यसपछि अलिकति गरम पनि कम हुन्छ, त्यसपछि बढी पनि अझै गरम लाग्यो भने घरमा गएर थपराडी कटिसकेपछि अथवा त्यो भनौँ न भोटिया टोलभन्दा अगाडि छपराटी कटिसकेपछि उहाँले फिल भयो कि अब बर्दाश्त गर्न सकिँदैन, एकदम उहाँले पोल्न थाल्यो। उहाँले अब के मनमा विचार गर्नुभयो भने कि होइन त्यो 0 माइल के भन्छ धनगढीमा बसबाट ओर्लेलो होइन, अहिले नै पैसाले के गर्नुपर्छ भने दुई भागमा राखेर दुवै कुर्ताको गोजीमा राख्नुपर्छ, अनि मात्रै शीतल हुन्छ भने एकदम गर्मी लागिरहेछ भन्ने कुरा उहाँको दिमागमा आयो। त्यसपछि उहाँले अब के बर्दाश्तभन्दा फाल्तु भइसकेपछि ल अहिले नै अब पैसा निकालो, गोजीबाट दुई भागमा राखो। जब पैसा निकाल्दाखेरि त्यो पैसा आधा डढिसकेको थियो। पैसामा आगो लाग्दाखेरि आगो हुँदैन कि, एकदम बिस्तारै आगो लागेको हुन्छ नबुझ्ने गरी। त्यसपछि त्यो बुढो मान्छेलाई को दिमागमा आयो कि पैसाको गर्मी हुँदैन, गर्मी भनेको मान्छेको दिमागमा पो हुन्छ। त्यस्तै यो तपाईँको के छ भने यो पावरको गर्मी, पदकै लागि सबै मर्ने, हत्ती हुने,